संसदको सभामुख बनाउने प्रयास गर्दैछौँ। अबको यी प्रयासहरूले चाहिँ नेपालमा लोकतान्त्रिक व्यवस्था खतरामा पर्दै गएको भन्ने हामीले बुझेका छौँ र यसको विरोध स्वरूप हामीले निरन्तर यस्ता किसिमका दबावमूलक अभियानमा ऐक्यबद्धता जनाउने जानकारी गराउँदै एमनेस्टीको यसमा हामी सक्रिय रूपमा सहभागी हुने जानकारी गराउँछु। धन्यवाद।
धन्यवाद विपिनजीलाई। मानवाधिकार आन्दोलनमा लगातार लाग्नुभएका भवानी खरेलज्यूलाई आफ्नो दुई शब्द राखिदिन अनुरोध गर्दछु। भवानी खरेलज्यूलाई आफ्नो दुई शब्द राखिदिनु हुन।
धेरै धन्यवाद साथीहरू। म सम्पूर्ण पीडित साथीहरू र सिङ्गो देश चाहिँ नि एउटा चाहिँ नि बन्धकमा, न्याय बन्धकमा परेको यस अवसरमा म चाहिँ नि विशेष गरेर सत्ता पक्ष त लुट्नकै लागि रहेछ, तर तपाईँको चाहिँ नि के भने राल च्यात्न कुद्ने काङ्ग्रेस ठिक ठाउँमा आउनु पर्यो र चाहिँ नि द्वन्द्व पीडितलाई देशलाई न्याय दिनु पर्यो। ती हिजो चाहिँ नि आमा बुवाको काजक्रिया गर्न जाँदाखेरि मारिएका सेना पुलिसले पनि उनका आमा बाउले पनि न्याय पाउनु पर्यो र सारा चाहिँ नि तपाईँको ती 17,000 अन्यायमा परेका मारिएका मान्छेहरू, बेपत्ता भएका मान्छेहरूको खोजी हुनु पर्यो, मारेकालाई चाहिँ न्याय पाउनु पर्यो र हामी मानवाधिकार कर्मीहरू पीडितहरू सँगै छौँ र चाहिँ नि यो सरकारले चाहिँ नि अथवा यो सरकारले मात्रै नभनौँ, नेपाली काँग्रेसले समेत यस्तो एउटा गम्भीर विषयमा नेपालको सर्वोच्च चाहिँ नि तपाईँको 4-5वटा पदमध्येको विषयमा चाहिँ नि पदमा एउटा चाहिँ नि हत्या अभियोग चाहिँ अहिले मुद्दा परिराखेको विवादित मान्छेलाई चाहिँ नि नगर्देऊ, यो कमसेकम चाहिँ नि निर्विवाद मान्छेमा सभामुख देऊ भनेर माग्ने त्यो नेपाली जनताको अधिकार हो। त्यो हामीले माग गरेका हौँ। व्यक्तिगत रूपमा हाम्रो कोहीसँग लिनु दिनु छैन, तर हामीले विधिको शासन बन्धकमा परेको कारणले सडकमा आउनु पर्यो। आज हामी सानो सङ्ख्यामा होलाौँ, तर भोलि गएर यो चाहिँ नि तपाईँको सिङ्गो देश चाहिँ नि तपाईँको अन्याय अत्याचारको विरुद्धमा उत्रिने दिन आउन सक्छ। म खबरदार भन्दै विशेष गरेर काङ्ग्रेसले र्याल चाट्ने काम बन्द गर्नका लागि अपिल गर्दै सत्तामा बस्नेहरू चाहिँ संविधान, ऐन, कानुन र मानवाधिकारको एउटा चाहिँ नि पूर्ण पालना गर्न म आह्वान गर्दै यो आरोपित मान्छेलाई चाहिँ नि सभामुख नबनाउन र एउटा शिष्ट, सभ्य र चाहिँ नि बेदाग मान्छेलाई चाहिँ नि जिम्मेवार पदमा ल्याउन माग गर्दै बिदा हुन्छु। धेरै धन्यवाद।
धन्यवाद भवानी दाईलाई। म अब यस पछाडि हाम्रो पूर्णिमा दिदीलाई आफ्नो केही कुराहरू राखिदिन अनुरोध गर्दछु।
नमस्कार, म पूर्णिमा लामा हो। मेरो श्रीमानको हत्या गर्ने मान्छेलाई चाहिँ आजको दिनमा सभामुख राख्ने भन्ने कुरामा चाहिँ हामी एकदम दुखी छु। हामीलाई चाहिँ न्याय पाउनु पर्छ, न्याय पाउँदैन। सभामुखमा राख्यो भने चाहिँ उहाँलाई नेता भएपछि त कारवाही पनि नहुने रहेछ। पहिलादेखि नै कारवाही गर भन्यो, नेता भनेर कारवाही नहुने रहेछ। त्यस्तो ज्यानमारालाई चाहिँ सभामुख नराखिदिनु होला। हामीलाई न्याय पाउनुपर्छ। त्यो ज्यानमाराहरूलाई सभामुख चाहिँ नबनाउनु। अनि हामी गरिब दुखीको मान्छेहरू मार्दाखेरि उहाँहरूले खुसी हुने रहेछ, ठुल्ठुलो पदमा हुने रहेछ, ठुल्ठुलो पदमा राख्नु जानु पाउने रहेछ। मान्छे मार्दाखेरि चाहिँ हामीले मान्छे मार्नु सकेन। हामीले चाहिँ न्याय पाउँछ कि भनेर त्यत्रो वर्ष हिँडिरहेको छ, साङ संस्थातिर हिँडिरहेको थियो, न्याय पाउँछ कि भनेर कुरिरहेको थियो। आजसम्म हामीले न्याय पाएको छैन। झन् त्यस्तो हामी न्याय कुर्दा कुर्दै झन् त्यस्तो मान्छेलाई चाहिँ सभामुख पदमा राखेपछि चाहिँ हामीले न्याय पाउँदै पाउँदैन, कहिले पनि न्याय पाउने होइन। त्यस्तोलाई चाहिँ कारवाही हुनैपर्छ। त्यो पदमा सभामुख पदमा चाहिँ राख्नै भएन उहाँलाई चाहिँ।
धन्यवाद पूर्णिमा दिदी। न्यायको लडाइँ जारी रहन्छ र अभद्र अवज्ञा पनि जारी रहन्छ। अब इन्द्रजीलाई आफ्नो दुई शब्द राखेर यो सभालाई विसर्जनको लागि अनुरोध गर्छु।
आदरणीय न्यायप्रेमी साथीहरू, हामी बडो अन्यलको स्थितिमा यो चिसोमा बानेश्वरसम्म आइपुग्नु परेको अवस्था छ। व्यक्ति हत्या गर्ने क्रूर यातना दिने, पाशविक यातना दिने व्यक्तिहरू आज राज्य सञ्चालनको मुख्य ठाउँमा बस्दैछन्। सभामुख बनाउँदाखेरि अदालतमा हत्या अभियोगमा मुद्दा चल्न पर्छ भनेर सर्वोच्च अदालतमा मुद्दा चलिरहेको व्यक्ति, सर्वोच्च अदालतले निर्णय गर्न बाँकी रहेको व्यक्तिलाई हाम्रा राजनैतिक दलहरूले, संसदले संसदको प्रमुख बनाउँदैछ। यो विडम्बना हामीले हेर्दैछौँ र विश्व समुदायसँग नेपालको मानवाधिकार लोकतन्त्रको मुकुन्डो उत्रिएको छ। त्यो मुकुन्डो उत्रिएको सचेत गराउनका लागि जति सचेत गराउँदा पनि, यी सचेत नभए तापनि हामीले भन्न छोड्न हुँदैन। मुकुन्डो उत्रिएको नाङ्गाहरूलाई सचेत गराउँदै तिमीहरूको कार्य गलत छ भन्दै सन्देश देशभरि फैलाउन र यी मानवाधिकार विरोधीहरू, यी लोकतन्त्र विरोधी राजनैतिक दलहरू लोकतन्त्रको मुकुन्डो लगाएका हुन् भन्दै अन्तर्राष्ट्रिय समुदायसम्म पुर्याउनका लागि तपाईँ हाम्रो आवाज जारी रहन जरुरी छ। तपाईँ हामी सङ्ख्यात्मक रूपमा थोरै होलाौँ, तर न्यायको आवाज भनेको एउटा कुनामा दुईजना मान्छे उभिएर बोल्दाखेरि संसार हल्लिन्छ। त्यसकारण यो अराजकता, यो मानवाधिकार विरोधी, लोकतन्त्र विरोधी चरित्रको हामीले दैनिक रूपमा विरोध गर्नेछौँ। हामी यो प्रक्रियाको विरुद्धमा छौँ। आज जेलका कोठरीमा थुनिन पर्ने व्यक्तिहरूले राज्य सञ्चालन गरेका छन्। चार दिवारभित्र बस्ने मान्छेले संसदको नेतृत्व गर्दैछ। मान्छेलाई जिउँदै खाल्टोमा आफैले खाल्टो खन्न लगाएर आफैले खनेको खाल्टोमा पुर्ने अग्नि सापकोटाज्यू हत्यारा उहाँ सभामुखको कुर्सीमा आसन ग्रहण गरिरहँदा अर्जुन लामाको श्रीमती पूर्णिमायाको मनमा के होला? यो देशमा आज पूर्णिमाया लामा अन्यायमा परेको देखिएला। अनि अरू मान्छेले भन्लान्, होइन जहाँ त्यो पूर्णिमायाको लोग्ने मारिएको त हो नि, जहाँ पूर्णिमायाको लोग्नेलाई पुरेको मारेको त हो नि, बाँकी हामीलाई केही भएको छैन। तर होसियार सबैजना किन होसियार भने भोलि अर्को पुरिएर मर्दा बाँकीहरूले त्यही भन्ने छन्। अनि फेरि तपाईँले चित्त बुझाउनु पर्नेछ, हिजो मैले न्यायका लागि लडिनँ, मैले न्यायका लागि आवाज उठाइनँ, त्यसकारण म अन्यायमा परेँ। पाडो खानेले बाछो खान्छ। होस गरौँ, यिनले मान्छे खान छोडेका छैनन्, यी हत्यारा हुन्। हत्याराको आसन भनेको जेल हो, सिंहदरबार होइन। हत्याराको आसन भनेको पार्लियामेन्ट होइन, यिनको आसन जेलै हो। त्यसकारण यो प्रक्रियामा हामी निरन्तर रूपमा लागिरहेका छौँ। आज सायद संसदबाट उहाँ पारित हुनुहोला, त्यस पछाडि शपथ ग्रहण पनि होला, त्यहाँ पनि हाम्रो उपस्थिति रहनेछ। हाम्रो विरोध निरन्तर कायम हुनेछ। यो विरोध हामीले संयुक्त राष्ट्रसम्म पुर्याएर उहाँहरूको बसाइलाई सहज हुन दिने छैनौँ, उहाँहरूको अमानवीय कार्यलाई सहज हुने छैनौँ। र हामी प्रहर के गर्छौँ यो बानेश्वर चोकबाट भने एक दिन तपाईँ हत्याराहरूलाई जेलको कोठरीमा हामी पुर्याउँछौँ भन्दै सबै साथीहरूलाई नआत्तिन र भोलि शपथ ग्रहण कार्यक्रममा पनि कहिले तोकिन्छ त्यो दिन पनि हामी राष्ट्रपति निवास अगाडि यसै गरी बस्नेछौँ। पूर्णिमाया लामालाई पनि आजसम्म यहाँले धैर्य दिनुभएको छ, त्यो धैर्य कायम रहोस्। एक दिन हामी हत्यारालाई सजाय गराउँछौँ भन्ने आश्वासन पनि हामी दिलाउँछौँ। सबै साथीहरूलाई धन्यवाद, सबै साथीहरूको उपस्थितिलाई धन्यवाद। हस्, धन्यवाद। आजको कार्यक्रम यही समाप्त भयो। सबैलाई जानकारी।